नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी लिनियर प्रोग्रामिङको इक्जाम्पलबाट बुझ्नेछौँ कि यसअघि पढेको जुन टर्म्सहरू छन् तिनीहरूको मिनिङ के हुन्छ। ओके, र हामीले यसरी कुनै पनि प्रब्लम आउँछ भने हामी प्रब्लम कसरी सल्भ गर्छौँ त्यसका बारेमा पनि कुरा गर्नेछौँ। र एक्चुअली मैले एउटा जेन्युन यहाँ प्रब्लम लिएको छु। यहाँ कुनै पनि इक्वेसन फर्म गरिएको छैन। हामीले यहाँ इक्वेसन फर्म गर्नुपर्ने, त्यसपछि सल्भ गरेर प्लट गर्नुपर्ने। तर एक्चुअली म तपाईँलाई इक्जाममा यस्तो पनि सोधिँदैन। इक्जाममा तपाईँलाई क्वेसन नै दिएको रहन्छ, एक्चुअली इक्वेसन नै दिएको रहन्छ। इक्वेसन भन्नुपर्दा इनइक्वालिटिजहरू नै दिएको रहन्छ, त्यहाँ सबै रिक्वायर्ड इन्फर्मेसन दिएको रहन्छ, तपाईँलाई खालि सल्भ गर्नुपर्ने। तर हामीलाई यहाँ कुनै पनि इन्फर्मेसन छैन, हामी इक्वेसन फर्म गर्छौँ त्यसपछि सल्भ गर्छौँ, वा इनइक्वालिटी फर्म गर्छौँ त्यसपछि सल्भ गर्छौँ। हामी सबभन्दा पहिला अब क्वेसन पढ्न सुरु गरौँ। A company manufactures two types of toys. Okay, so म यसभन्दा अघि पनि टोयजको कुरा गरिरहेको थिएँ। सो यहाँ यसकै एक्चुअली इक्जाम्पल वानै कुरा गरिरहेको थिएँ म। So a company manufactures two types of toys, model 1 and model 2. So दुई प्रकारका टोयज छन्, मोडल 1 र मोडल 2। भने model 1 takes 1 hour to manufacture while model 2 takes 4 hours. हेरौँ अब मोडल 1 ले लाइक बन्नको लागि 4 घन्टा लाग्छ भने मोडल 2 लाई बन्नको लागि, सरी मोडल 1 लाई 1 घन्टा लाग्छ भने मोडल 2 लाई 4 घन्टा लाग्छ। ओके, भने the cost of manufacturing is Rs 30 and Rs 20 for each model 1 and model 2। भने मोडल 1 र मोडल 2 को म्यानुफ्याक्चरको जुन खर्च छ त्यो खर्च मोडल 1 मा लाइक 30 रुपियाँ लाग्छ भने मोडल 2 मा 20 रुपियाँ लाग्छ। भने अब हाम्रो कन्स्ट्रेन्ट्सहरू हुन्छन् तिनीहरू आउनेछन्। यहाँ एक्चुअली अहिलेसम्म तपाईँले लाइक चिनिहाल्नु भएको होला कि हाम्रो जुन डिसिजन भेरिएबल्सहरू छन् तिनीहरू मोडल 1 र मोडल 2 को नम्बर छ, लाइक कतिवटा बनाउनु पर्ने मोडल 1 र कतिवटा मोडल 2 बनाउनु पर्ने, त्यो छ हाम्रो डिसिजन भेरिएबल्स। ओके, अनि अब हामी अगाडि हेरौँ। The company has 1600 hours of labour time available. So कम्पनीसँग मात्रै 1600 घन्टाको जुन समय छ त्यो मात्रै छ। यो हाम्रो पहिलो कन्स्ट्रेन्ट छ, टाइम कन्स्ट्रेन्ट। भने दोस्रो छ हाम्रो लाइक कोस्ट कन्स्ट्रेन्ट भन्न सक्छौँ हामी, भने 18,000 रुपियाँ मात्रै छ। ओके, सो 1600 घन्टा टाइम मात्रै छ भने 18,000 घन्टा पैसा लाइक सरी 18,000 रुपियाँ मात्रै छ। अब यदि मोडल 1 मा 10 रुपियाँको प्रफिट हुन्छ र मोडल 2 मा 8 रुपियाँको प्रफिट हुन्छ भने म्याक्सिमम प्रफिट लाइक कति बनाउनुमा हुन्छ, लाइक मोडल 1 कति बनाउँछौँ र मोडल 2 कति बनाउँछ भने म्याक्सिमम प्रफिट हुन्छ। भने यहाँ तपाईँले फेरि गेस गर्नुभएको होला कि लास्टको जुन हाम्रो यो छ प्रफिट त्यो हुनेछ हाम्रो अब्जेक्टिभ फङ्सन वा जसलाई हामीले अप्टिमाइज गर्नुपर्ने, म्याक्सिमम निकाल्नुपर्ने, मिनिमम निकाल्नुपर्ने, र यस केसमा एक्चुअली म्याक्सिमम नै निकाल्नुपर्ने, त्यो हुनेछ हाम्रो प्रफिट। ओके, भने हामी अब कन्स्ट्रेन्ट्सहरू लेख्न सुरु गरौँ। हामी सबभन्दा पहिला मोडल 1 को नम्बरलाई एक्स माने हुन्छ। हामी यहाँ लेखौँ लेट, सबभन्दा पहिला सोल्युसन लेख्नुपर्ने। So solution, let number of model 1 manufactured be x and model 2 be y। Okay, so यो भयो हाम्रो जेनरल भेरिएबल्सहरू। हामीले यी दुवैलाई एक्चुअली मिनिमाइज गर्नु, एक्चुअली म्याक्सिमाइज गर्नुपर्ने। सो यिनीहरू चाहिँ हाम्रो डिसिजन भेरिएबल्सहरू। ओके, गुड। अब पहिलो कन्स्ट्रेन्टले भन्दैछ कि कम्पनीसँग 1600 घन्टा समय मात्रै छ र हाम्रो पहिलो मोडललाई बन्नमा 1 घन्टा लाग्छ भने दोस्रो मोडललाई बन्नमा 4 घन्टा लाग्छ। सो यदि मोडल 1 एक्सवटा बनेको छ भने एक्स इन्टु 1 घन्टा समय लाग्छ भने मोडल 2 4वटा बनेछ, लाइक मोडल 2 वाईवटा बनेछ भने टोटल समय बनाउनमा वाई इन्टु 4 लाग्छ। ओके, तर यो जुन टोटल टाइम छ हाम्रो, त्यो टोटल टाइम 1600 भन्दा थोरै हुनु पर्यो वा 1600 पनि हुनसक्छ, तर 1600 लिमिट छ हाम्रो, त्यो भन्न सक्छौँ। So 1 into x x plus 4 into y यो जहिले पनि वा यस केसमा एक्चुअली 1600 वा 1600 भन्दा थोरै हुनु पर्यो। यो हाम्रो पहिलो कन्स्ट्रेन्ट छ। अनि दोस्रो कन्स्ट्रेन्ट छ हाम्रो मनी कन्स्ट्रेन्ट वा कोस्ट कन्स्ट्रेन्ट भन्न सक्छौँ हामी। त्यसमा मोडल 1 लाई बन्नमा लाइक 30 रुपियाँ लाग्छ भने मोडल 2 लाई बन्नमा 20 रुपियाँ लाग्छ र हामीसँग टोटल 18,000 मात्रै छन्। ओके, सो हामी यहाँ भन्न सक्छौँ यदि मोडल 1 एक्सवटा बनेको छन् भने टोटल खर्च 30 इन्टु एक्स लाग्छ भने मोडल 2 यदि 20वटा लाइक वाईवटा बनेको छन् भने टोटल खर्च 20 इन्टु वाई वा 20 वाई लाग्छ। ओके, भने अब हामी यहाँ जुन पनि यो कोस्ट छ टोटल खर्च, त्यो टोटल खर्च हाम्रो 18,000 भन्दा थोरै हुनु पर्यो। यो छ हाम्रो दोस्रो कन्स्ट्रेन्ट। हामी नाम पनि दिन सक्छौँ कि हाम्रो यो छ पहिलो कन्स्ट्रेन्ट भने ब्लू कलरमा चाहिँ हाम्रो दोस्रो कन्स्ट्रेन्ट। अब आउँछन् केही जुन हाम्रा थिए त्यहाँ non negativity restrictions. So model 1 र मोडल 2 को नम्बर कहिले पनि नेगेटिभ हुन सक्दैन। यो पक्कै पनि हामीले बुझ्नुपर्छ कि नम्बर रियल वर्ल्डमा कुनै कुरा हामी नेगेटिभ रूपमा कसरी बनाउँछौँ, नेगेटिभ बनाउनै सकिँदैन। त्यस कारणले हाम्रो x पनि, हाम्रो थर्ड कन्स्ट्रेन्ट राखौँ कि x पनि ग्रेटर देन इक्वल टु 0 वा पोजिटिभ नै हुन्छ भने y पनि ग्रेटर देन इक्वल टु 0। यो नम्बर्सहरू भएको कारणले यिनीहरू सधैँ पनि पोजिटिभ नै हुन्छन्। सो यहाँ हामीसँग चारवटा कन्स्ट्रेन्ट छन्। ओके, हामीले आफ्नो इक्वेसन फर्म गर्न सक्छौँ, तर हामीलाई कुन फङ्सन म्याक्सिमाइज गर्नुपर्ने त्यो थाहा हुनुपर्छ। यहाँ हामीले प्रफिट म्याक्सिमाइज गर्नुपर्ने छ। प्रफिट भन्दाखेरि मानौँ हामीले मोडल 1 एक्सवटा बनाएको छौँ भने मोडल 1बाट प्रफिट हुनेछ 10 इन्टु एक्स, किनभने एउटा मोडल 1बाट प्रफिट हुन्छ 10। सो हाम्रो यहाँ हामी लेख्न सक्छौँ 10 इन्टु एक्स प्लस मोडल 2बाट हाम्रो प्रफिट हुन्छ 8 र मोडल 2 हामीले वाइवटा बनाएको छौँ। सो हामी लेख्न सक्छौँ 8 इन्टु why. र यो जुन फङ्सन छ यसलाई हामीले म्याक्सिमाइज गर्नुपर्ने। ओके, सो अब हामी यहाँ लेख्न सक्छौँ कि जेड मानौँ यसलाई, यो मोडल जुन हाम्रो फङ्सन छ जसलाई म्याक्सिमाइज गर्नुपर्ने हाम्रो जेड छ। अब हामी यसलाई लाइक सल्भ गरेर जेडलाई म्याक्सिमाइज गर्न सक्छौँ, तर एउटा कुरा ध्यान दिनुपर्ने हामीलाई, यदि हामीलाई एउटा प्रफिटको सीमा रहन्थ्यो, फिक्स रहन्थ्यो कि प्रफिट यति हुनुपर्ने, ओके, भने कति समय हामी लगाउन सक्छौँ त्यो पनि हामी निकाल्न सक्थ्यौँ, हामी समयलाई म्याक्सिमाइज वा मिनिमाइज गर्न सक्थ्यौँ। भने यहाँ एक्चुली तिनटै कन्डिसनमध्ये कुनैलाई पनि हामी स्वाप गर्न सक्छौँ, तर लाइक चाहिँ हामी एक्चुली यस्तो प्रब्लमलाई सल्भ गर्ने छैनौँ। त्यो रियल वर्ल्डमा जस्तो प्रब्लमहरू हुन्छन् त हामीले जुन प्रब्लम सल्भ गर्नेछौँ तिनीहरू मात्रै इक्वेसन्सहरू, एक्चुली हाम्रो जुन इक्वेसनमा आउनेछ इक्जाममा तिनीहरू यी इक्वेसन्सहरू मात्रै हुनेछन् वा यी इनइक्वालिटिजहरू। इक्जाममा यी चारटै वा जुन कन्डिसन्सहरू छन् तिनीहरू दिएका रहन्छन्, त्यसपछि हामीले तिनलाई म्याक्सिमाइज वा मिनिमाइज गर्नुपर्ने वा सिम्पली अप्टिमाइज गर्नुपर्ने, दुवै खोज्नुपर्ने। अनि यहाँ हामी आफ्नो पहिलो जुन कन्स्ट्रेन्ट छ त्यसको प्लटबाट सुरु गरौँ। सो यहाँ छ x plus 4y is less than or equal to 1600। So यससँग एसोसिएटेड इक्वेसन के हुन जान्छ हामी तल लेखौँ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि तलमा हाम्रो ग्राफ पेपर पनि यहाँ राखिएको छ। सो हामी अब यसलाई अलि माथि गरेर यहाँ अब आफ्नो पहिलो कन्स्ट्रेन्ट लेखौँ कि x plus, यहाँ लेखौँ, एक्चुअली सबभन्दा पहिला लेखौँ कि equation associated with equation 1, actually equation होइन त्यो इनइक्वालिटी छ, हामी सिम्पली स्टेटमेन्ट 1 भनौँ। Statement 1 is x plus 4y is equal to 1600, किनभने हामीले बिचको जुन साइन छ त्यो बिचको साइनले मात्रै इक्वल टुमा कन्भर्ट गर्नुपर्छ। सो यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन। अब यस इक्वेसन हामीले प्लट गर्नुपर्ने र एक्चुअलीमा जुन प्लटको लाइन हुन्छ, बाउन्ड्री लाइन हुन्छ, त्यो सलिड नै हुन्छ, किनभने यहाँ सबै यहाँ हामी हेर्न सक्छौँ सबै कन्स्ट्रेन्ट्सहरूमा इक्वल टु छ, त्यस कारणले सबै कन्स्ट्रेन्ट्सहरू त्यहाँ सलिड नै हुनेछन्। Okay good. सब हामी केही पोइन्ट्सहरू ल्याउँ यहाँ। टेकिङ फ्यु पोइन्ट्स, फ्यु भन्दाखेरि हामी दुईवटा मात्रै लिन्छौँ। So taking few points in equation 1। Okay good. So अब हामी केही पोइन्ट्स ल्याउँ। हाम्रो जुन जेनरल पोइन्ट्सहरू हुन्छन् एक्स why, so हाम्रो एक्स 0 भने वाइ कति र why 0 भने एक्स कति। सो हाम्रो पहिलो राखौँ र यता दोस्रो राखौँ। यदि एक्स 0 छ भने वाइ कति हुन्छ, हामी यहाँ एक्स 0 गर्छौँ भने y 4y is equal to 1600, यसको मिनिङ हुन्छ y is equal to 1600 by 4, जुन हुन जान्छ 400। सो हामी यहाँ 400 लेख्न सक्छौँ। भने यदि y 0 भयो भने, यदि y नै 0 छ भने x is equal to 1600, so हामी यहाँ सिम्पली y 0 छ भने 1600 गरेर भन्न सक्छौँ। तर अहिले हामीले यसलाई प्लट नगरौँ, किनभने हामीलाई थाहा छैन कि लिमिट्सहरू कति हुनेछन्। यहाँ हामीले एउटा इक्वेसनको मात्रै लिमिट्स पाएछौँ, हुनसक्छ कि नेक्स्ट इक्वेसनमा 18,000 छ यहाँ, सो लिमिट्सहरू अझै बढी हुन सक्छन्। सो हामी सबभन्दा पहिला ग्राफमा केही नकोडेर सिम्पली अब दोस्रो जुन कन्स्ट्रेन्ट छ त्यसलाई पनि सल्भ गरौँ, त्यसको पनि डिफ्रेन्ट पोइन्ट्सहरू ल्याउँ र तब हामी ग्राफिङ गर्नेछौँ। सो बिचमा म यहाँ केही स्पेस छोडेँ, किनभने तपाईँलाई थाहा छ हामीले यहाँ थाहा पनि गर्नुपर्छ कि हाम्रो कन्स्ट्रेन्ट कतातिर छ। सो टेस्ट पोइन्ट लिनुको लागि मैले यहाँ बिचमा अलिक स्पेस छोडेँ अनि तल गएँ यसरी। र तलमा हामी लेखौँ कि equation associated with statement 2 is 30x plus 20y is equal to 18,000। ल हामीसँग अब एउटा अझै इक्वेसन आइसकेछ, यसलाई अप्टिमाइज गर्नुपर्ने अब हैन। सो यसलाई अप्टिमाइज गर्नको लागि हामी यहाँ अब लेखौँ। ओके, सो एक्चुअली अप्टिमाइज गर्नुभन्दा पहिला हामीले सबभन्दा पहिला प्लट नै गर्नुपर्ने, प्लट नै गरेको छैन हामी। सो प्लट गर्नको लागि हामी डिफ्रेन्ट पोइन्ट्सहरू ल्याउँ। सो हामी यसरी एक्स र वाइ लिनेछौँ। एक्चुअली धेरै माथि भयो, सो हामी यहाँ चाहिँ तल ल्याउँ। सो एक्स र वाइ लिनेछौँ। ओके, भने एक्सको पनि एउटा पोइन्ट र वाइको पनि एक्चुअली जिरो राखेर एक्चुअली। सो एक्स जिरो राख्छौँ भने हामीहरू यहाँ के हुन जान्छ, एक्स जिरो भयो भने 20y is equal to 18,000, यसको मिनिङ हुन्छ कि y is equal to 9,000। Actually 9,000 होइन, 900 मात्रै हुन्छ। भने यदि y is equal to 0 राख्छौँ भने, यदि y नै जिरो छ यहाँ भने 30x is equal to 18,000, यसको मिनिङ छ कि x is equal to 18,000 by 30। वा हाम्रो सिम्पली एन्सर हुन जान्छ 600। सो y 0 भने x 600। अब यहाँ हेर्न सक्छौँ कि x को लिमिट 1600 हाइएस्ट छ, यहाँ हामीले 600 सम्म मात्रै पायौँ, सो 1600 हाइएस्ट छ भने y को लिमिट यहाँ 900 हाइएस्ट छ। अब यहाँ हामी आफ्नो जुन x को लाइन्सहरू छन् त्यो काउन्ट गरौँ। यहाँ हामी हेर्छौँ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, एक्ज्याक्टली 16 हुन पुगेछ। सो हामी हरेक लाइनलाई, हरेक युनिटलाई 100 भनेर रिलेट गर्न सक्छौँ x को। भने y को हेरौँ, अब वाइमा 900 छ हाइएस्ट भने हामी यहाँ हेरौँ 1 2 3 4 5 6 7 8 9, ल एक्ज्याक्टली 900 यहाँ पुगिसकेछ। सो हामी यहाँ x को पनि एक युनिट बराबर 100 भन्न सक्छौँ भने y को पनि एक युनिट बराबर 100 भन्न सक्छौँ। सो हामी माथि स्केल लेखौँ साइडमा। सो स्केल x को 1 युनिट बराबर 100 भने y को 1 युनिट बराबर 100। ओके, ठिक छ। हामीलाई थाहा छ कि स्केल कति छ, लेख्नु पर्दैन अब 100 200 300 गरेर। अब हामी सिधा प्लटिङ गर्न सक्छौँ। हामी सबभन्दा पहिला आफ्नो ग्रिन इक्वेसन जुन छ, एक्चुअली यहाँ जुन ग्रिन पोइन्ट्सहरू छन् तिनीहरूलाई प्लट गरौँ। सो यहाँ फर्स्ट पोइन्ट हुनेछ हाम्रो 0, 400। सो 0, 400 हाम्रो यहाँ आउँछ, किनभने हरेक लाइन 100 छ, सो 400 त्यहाँ जान्छ। त्यसपछि 0, 1600। सो 1600 हाम्रो कहाँ छ, हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यहाँ नै आउँछ। त्यहाँ गयो 1600। अब हामीले एउटा स्ट्रेट लाइनले यी दुवैलाई कनेक्ट गर्नु पर्यो। सो हामी जति हुनसक्छ पोसिबल त्यति पोसिबल स्ट्रेट लाइनले कनेक्ट गरौँ यसलाई। सो यहाँ हामी यो स्ट्रेट लाइन लागिरहेको छैन, हामी जुत्ता चाहिँ ट्राई गरौँ। ओके, सो हामी ट्राई गरौँ। यो पनि स्ट्रेट लाइन लागिरहेको छैन, हामी एकचोटि यसै ट्राई गरौँ। लास्ट ट्राई हुनेछ हाम्रो यो, त्यसपछि हामी गर्ने छैनौँ। सो यहाँ हामी ल यो जे भयो त्यही छ हाम्रो स्ट्रेट लाइन। ओके, ठिक छ। त्यसपछि अब हामी दोस्रो पोइन्ट्सहरू जुन छन् तिनीहरूलाई पनि प्लट गरौँ। तर एक्चुअलीमा हामीले यसले साइड छुट्याएको छैनौँ, त्यसकारण हामी टेस्ट पोइन्टले एउटा यहाँ पक्का पनि जिरो पास हुँदैन हाम्रो फर्स्ट पोइन्ट्सहरूबाट। सो हामी यहाँ लेख्न सक्छौँ taking 0, 0 as test point, 0 भन्दाखेरि ओरिजिन पास हुँदैन, सो टेस्ट पोइन्ट। अब यहाँ हामी यस इक्वेसनमा 0 0 राख्छौँ भने वा यस इनइक्वालिटीमा 0 0 राख्छौँ भने हामी हेरौँ कि माथि के छ इनइक्वालिटी। इनइक्वालिटीमा छ यहाँ लेस देन 1600। सो 0 प्लस 0 हामी लेख्न सक्छौँ 0 प्लस 4 इन्टु 0 is less than 1600, जो पक्कै पनि ट्रु छ, किनभने 0 प्लस 0 0 नै हुन्छ र लेस देन 1600 छ। त्यस कारणले हाम्रो ओरिजिन यस लाइनभित्र पर्छ, यस इनइक्वालिटीभित्र पर्छ। त्यसको मिनिङ हामी यहाँ डाइरेक्सन दिइहालौँ, डाइरेक्सन चाहिँ हाम्रो यतापट्टि। ओके, अब हामी अर्को पोइन्ट्सहरू पनि प्लट गरौँ। यहाँ पनि लेस देन नै छ, हामी याद राखौँ। सो अब हामी यहाँ सिधा प्लट गर्नेछौँ। सो हामी यहाँ अब सिधा राखौँ, टेकिङ यहाँ 0.0 एक्चुअली राखे पनि हुन्छ, तर हामी सबभन्दा पहिला लाइन बनाऊँ, एक्चुअली लाइन नै कोरेको छैन हामीले। सो फर्स्ट पोइन्ट छ 0, 900। ओके, सो 0, 900 हामी यहाँ पिङ्कले दियौँ माथिमा, 0, 900 हाम्रो यहाँ आउँछ भने त्यसपछि छ 600, 0। सो 600 हुन्छ हाम्रो 1 2 3 4 5 6, 600, 0 यहाँ हुनेछ। सो अब हामी यी दुवैलाई जोइन गर्ने प्रयास गरौँ बिना केही मिस्टेक गरी। ओके, सो यहाँ हामी प्रयास गरौँ यसलाई जोइन गर्ने।
ओके, हाम्रो एउटा इन्टरसेक्सन पोइन्ट यहाँ आएको छ। ओके गुड। अब हामी यो हेरौँ कि यो कतापट्टि छ, उतापट्टि छ कि यतापट्टि छ। ओके, त्यसको लागि हामी टेस्ट पोइन्ट ल्याउँ। टेस्ट पोइन्ट 0, 0 नै लिनेछौँ। हामी यहाँ लेखौँ taking 0, 0 as test point, as test point. Okay, so 0, 0 test point लियौँ भने हामी यहाँ हेरौँ कि यहाँ के हुन पुग्छ, 20 इन्टु 0 प्लस फर्स्टमा 30 छ तर फरक पर्दैन, 30 into 0 is less than 1800, 18,000 जे पनि होस् यो पक्कै पनि ट्रु नै छ, किनभने यो टोटल साइड नै 0 छ हाम्रो, 0 लेस देन 18,000 हुन्छ। यसको मिनिङ छ कि ओरिजिन हाम्रो यस इनइक्वालिटीभित्र पर्छ, यानि कि इनइक्वालिटी यतातिर छ। र बाँकी दुईवटा जुन कन्स्ट्रेन्ट्सहरू छन् एक्स एक्सिसको र वाइ एक्सिसको, त्यो पनि हामी कोर्दैौँ यता। सो एक्स एक्सिसको कन्स्ट्रेन्टलाई हामी सिम्पली यहाँ ब्लू लाइनले रिप्रेजेन्ट गर्न सक्छौँ। ओके, भने यसको माथितिर, किनभने पोजिटिभ मात्रै चाहियो हामीलाई। भने अर्को जुन वाइ एक्सिसको कन्स्ट्रेन्ट छ त्यो पनि हामी यहाँ बनाइदिउँ। यो छ हाम्रो वाइ एक्सिसको कन्स्ट्रेन्ट, त्यो पनि उतातिर, किनभने पोजिटिभ मात्रै चाहियो हामीलाई। ओके, अब हामी हेरौँ कि यहाँ सल्युसन पोइन्ट के हुन पुग्छ वा सल्युसन जुन फिजिबल रिजन छ हाम्रो, त्यो फिजिबल रिजन के हुन पुग्छ। सो फिजिबल रिजनलाई हामी यहाँ सेट गरौँ। सो एक्चुअलीमा यहाँ फिजिबल रिजन हाम्रो यो बिचको जुन यति पनि जुन यो सेगमेन्ट छ त्यो सेगमेन्ट हुन पुग्छ हाम्रो फिजिबल रिजन। किन? किनभने हामी यहाँ हेर्न सक्छौँ कि यहाँ सबै जुन इनइक्वालिटिजहरू छन् तिनीहरू यहाँ ट्रु छन्। ओके, सो यो छ हाम्रो फिजिबल रिजन। ओके, यहाँ म अझै राम्ररी कलर गरेँ, ठिक छ, यो छ हाम्रो फिजिबल रिजन। अब हामीले यहाँ यसलाई अप्टिमाइज गर्नको लागि हामी जहाँ जहाँ यसको एन्डिङ पोइन्ट्सहरू छन् र एक्चुअलीमा फिजिबल सल्युसन भन्दाखेरि यस ब्लू रिजनभित्रको सबै पोइन्ट्सहरू फिजिबल सल्युसन छन्, तर हामीले अप्टिमल सल्युसन चाहियो या त म्याक्सिमम चाहियो या त मिनिमम चाहियो। सो हामी जति पनि एन्ड पोइन्ट्स छन् यहाँ ती एन्ड पोइन्ट्सलाई क्यालकुलेट गर्नेछौँ त्यस फङ्सनमा जुन हाम्रो त्यहाँ अब्जेक्टिभ फङ्सन छ त्यसमा क्यालकुलेट गर्नेछौँ। सो हाम्रो अब्जेक्टिभ फङ्सन कति छ? 10x plus 8y। So हामी अब तल यहाँ त्यसलाई अप्टिमाइज गरौँ। ओके, सो हामी यहाँ तलमा त्यो जुन फङ्सन छ त्यसलाई लिन सक्छौँ। ओके, सो हामी यहाँ लेखौँ अब भर्टिसेस वा भर्टेक्स जे पनि लेखौँ, भर्टिसेस। ओके, फर्स्ट भर्टेक्स हामी यहाँ नम्बर पनि गरिदिउँ, यहाँ नेमिङ गरिदिउँ हामी, जसलाई मानौँ हामी ए, यसलाई बी, यसलाई सी भने ओरिजिन छँदैछ त ल ओ नै राखौँ ओरिजिन। ओके, भने भर्टिसेस, त्यसपछि त्यस भर्टिस वा त्यस भर्टेक्सको एक्स, त्यस भर्टेक्सको वाई, त्यसलाई हामी पास गराउँछौँ आफ्नो अप्टिमम जुन फङ्सन छ वा अब्जेक्टिभ फङ्सन छ त्यसबाट। सो त्यहाँ हामी राखौँ कति थियो, 10x plus 8y थियो सायद, यस 10x plus 8y, यसलाई त्यहाँबाट पास गराउँ 10x plus 8y, यो z is equal to लेखे पनि हुन्छ। ओके, अब हामी रिजल्ट यहाँ साइडमा राख्नेछौँ। Okay good. So vertex हाम्रो फर्स्ट भर्टेक्स ए छ र ए को भ्यालु कति छ हामी ग्राफबाट लेख्न सक्छौँ। हामी यहाँ लेखौँ अब ए र ए को भ्यालु छ 1 2 3 4 5 6, सो 600, 0। यसको मिनिङ भयो एक्सको ठाउँमा हामीले 600 राख्नुपर्ने भने वाइको ठाउँमा 0 राख्नुपर्ने। त्यसपछि हामी 10 इन्टु 600 कति हुन्छ? 6000। सो यहाँ हामी 6000 लेख्नेछौँ किनभने 10 इन्टु जुन एक्स हुन्छ र एक्स हाम्रो 600 छ, त्यस कारण हामी यहाँ 6000 लेख्न सक्छौँ। Okay good. त्यसपछि हामी अर्को पोइन्ट निकालौँ बी। बीको कति छ हाम्रो कोअर्डिनेट्स, हामी यहाँबाट हेर्न सक्छौँ कि 1 2 3 4, यो एक्स छ हाम्रो 400 भने वाइ छ हाम्रो 300, 1 2 3। सो यहाँ कोअर्डिनेट लेखौँ अब 400, 300, यहाँ भ्यालुजहरू राखौँ अब। सो 400 300, अब यहाँ 10 इन्टु 400 हुन्छ 4000। ओके, सो 8 इन्टु 300 हुन्छ 2400। ओके, सो यहाँ हाम्रो 4000 प्लस 2400 टोटल सम हुन्छ 6400। ओके, अब हामी सी पोइन्ट ल्याउँ। सी पोइन्ट यहाँ राखौँ अब। सी पोइन्ट कति छ? 4 0, 400। त्यसपछि यहाँ एक्समा 0 राखौँ, वाइमा 400 राखौँ, त्यसको पनि भ्यालु निकालौँ। 10 इन्टु 0 हुन्छ 0 भने 8 इन्टु 400 हुन्छ 3200। एक्चुअलीमा यहाँ 6000 थियो होइन, यहाँ 6000 नै राखौँ। ओके, अब हामी आफ्नो लास्ट पोइन्ट ओरिजिन पनि राख्न सक्छौँ 0, 0।
सो 0 0 र यो पनि 0। ओके, र एक्चुअलीमा 0, 0 हामी कन्सिडर गर्दैनौँ, किनभने हामी केही न केही त प्रड्युस गर्दै गर्छौँ। सो 0, 0 एक्चुअली हामी कन्सिडरेसनमा आउँदैन। हामी यसपछि अब कन्सिडर गर्छौँ कि कुनमा मिनिमम यिल्ड आयो, कुनमा म्याक्सिमम यिल्ड आयो। ओके, सो मिनिमम यिल्ड हामी यहाँ हेरौँ, पक्कै पनि 0, 0मा आएछ, तर हामी केही प्रड्युस गरिसकेपछि तब मिनिमम यिल्ड कति आउँछ त्यो हेर्नेछौँ होइन। सो यहाँ हामी केही प्रड्युस गरिसकेपछि मिनिमम आएछ हाम्रो 3200। सो यहाँ हामी लेख्न सक्छौँ यो चाहिँ हाम्रो मिनिमम। यदि हामीलाई मिनिमम प्रफिट चाहियो भने हामी मात्रै बी प्रड्युस गर्न सक्छौँ 400वटा। ओके, प्रोडक्ट बी यानि कि प्रोडक्ट 2 थियो त्यहाँ, सायद मोडल 2 थियो। सो त्यो मोडल 2 हामी 400वटा प्रड्युस गरौँ, हाम्रो प्रफिट मिनिमम आउँछ। भने म्याक्सिमम प्रफिट चाहियो भने प्रोडक्ट 2 वा जुन मोडल 2 छ त्यो मोडल 2 300वटा भने मोडल 1 400वटा प्रड्युस गर्नु पर्यो, तब हाम्रो म्याक्सिमम आउँछ रिजल्ट। हामीले यहाँ म्याक्सिमम नै खोजेको छौँ र एक्चुअलीमा क्वेसनमा सोधेको छ अप्टिमल सल्युसन निकाल्नको लागि भने म्याक्सिमम मिनिमम दुवै लेख्नुपर्छ, तर यहाँ हामी म्याक्सिमम मात्रै खोजेको छौँ किनभने प्रफिट सधैँ पनि म्याक्सिमम खोजिन्छ। सो हाम्रो सल्युसन हुन जान्छ, हामी लेखौँ अब maximum profit can be earned. So maximum profit can be earned when model 1 is produced 400 in number and model 2 in 300. So maximum profit of यहाँ लेखे पनि हुन्थ्यो। So maximum profit and यहाँ लेखिदियो अब and max profit is 6400. So यसरी हामी कुनै पनि लिनियर प्रब्लमलाई कसरी फर्मुलेट गर्छौँ र कसरी सल्भ गर्छौँ भन्ने कुरा यहाँ सिक्यौँ। अब हामी नेक्स्ट भिडियोमा यसो कम्पेरिजनमा धेरै सिम्पल क्वेसन लिनेछौँ, किनभने त्यहाँ हामीले इक्वेसन फर्मुलेट गर्नु पर्दैन वा इनइक्वालिटी फर्मुलेट गर्नु पर्दैन। त्यहाँ इनइक्वालिटी फर्मुलेट गरेर दिएकै रहन्छ एक्चुअली, जुन कि हाम्रो एक्जाममा पनि सोधिन्छ, एक्जाममा पनि इनइक्वालिटी फर्मुलेट गरेकै दिएको रहन्छ, हामीले मात्रै सल्भ गर्नुपर्ने। सो हामी next example, example number 2 next भिडियोमा सल्भ गर्नेछौँ।